म तपाई स्याङ्जालीहरूलाई सोध्न आएको, स्याङ्जालीहरूलाई सम्झाउने त हैसियत छैन मेरो। झापाका पाँचैवटा क्षेत्रमा घन्टी बज्दैछ यसपालि, पाँचैवटा क्षेत्रमा। यो देशमा सुन्तला र मुन्तलाको फरक नचिन्नेहरू कृषि मन्त्री भए, बासमती र मनसुलीको फरक नछुट्याउने कृषि मन्त्री भए। अख्तियार र अदालत समेत कब्जा गरिराखेका छन् यिनीहरूले। तपाईँको गाउँमा देख्नुभएको होला तपाईँले, आमा समूहदेखि वनदेखि खानेपानीसम्म छोडेका छैनन्। कुनै पनि पहुँचको आधारमा अथवा पैसाको आधारमा अथवा पावरको आधारमा विभेद नहुने सिस्टमले काम गर्ने, कनिका छरे जस्तो बजेट छर्ने होइन, जहाँ आवश्यकता छ त्यहाँ बजेटको समानुपातिक वितरण गर्ने सिस्टम भएको त्यस्तो राज्य निर्माण गर्नका लागि तपाईँले रास्वपालाई यति बेला मतदान गर्नुपर्नेछ। यो देशमा यो बेलायती शैलीको शासन प्रणालीको सट्टा जनताबाट प्रत्यक्ष छानिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नु छ। यो देशमा सङ्घीयताको यो खर्चिलो र भद्दा प्रदेश संरचनालाई सुधार गरेर चुस्त दुरुस्त बनाउनु पर्नेछ। कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गर्नुपर्नेछ। अख्तियार र अदालत समेत कब्जा गरिराखेका छन् यिनीहरूले। तपाईँको गाउँमा देख्नुभएको होला तपाईँले, आमा समूहदेखि वनदेखि खानेपानीसम्म छोडेका छैनन्। त्यसरी नै पार्टीको नभए त जति नै योग्य भए पनि उसले अवसर पाउँदैन। अख्तियार र न्यायालयसम्म कब्जा गरिराखेका छन्। यी सबैलाई दलतन्त्रबाट मुक्त गर्नका लागि संविधानमा आधारभूत सुधारहरू गर्नुपर्नेछ। त्यो संविधान संशोधन गर्नका लागि स्पष्ट बहुमत चाहिन्छ। स्पष्ट बहुमतले पनि पुग्दैन, 2/3 चाहिन्छ र 2/3 लागि यहाँबाट धनञ्जय रेग्मी चाहिन्छ। त्यसकारण म आज तपाईँहरूको यो राङखोलामा आएको छु। म झापाको मान्छे, आज स्याङ्जा आएको छु। स्याङ्जालीलाई त बडा विवेकी, बडा सचेत भनेर चिनिन्छ हामीले। हामीलाई त सानोमा 10 झापाली एकै स्याङ्जाली भन्थे। त्यसकारण आज म तपाईँ स्याङ्जालीहरूलाई सोध्न आएको, स्याङ्जालीहरूलाई सम्झाउने त हैसियत छैन मेरो, तर म तपाईँहरूलाई सोध्न आएको हो। आज मेरो झापा जागिसक्यो। झापाका पाँचैवटा क्षेत्रमा घन्टी बज्दैछ यसपालि, पाँचैवटा क्षेत्रमा घन्टी बज्दैछ। कमरेड खड्ग प्रसाद ओलीको धरौटी जफत हुँदैछ झापा 5मा। त्यसकारण म तपाईँ स्याङ्जालीहरूलाई सोध्न आएको कि स्याङ्जाली कि झापाली भन्छन्। हामी झापाली त जागिसक्यौँ, तपाईँ स्याङ्जाली जाग्नुभयो कि भएन? तपाईँको स्याङ्जा जाग्यो कि जागेन भनेर म तपाईँलाई सोध्न आएको। त्यसकारण आफ्ना सन्ततिको भविष्य सम्झेर, यो माटोको भलो चिताएर, यो राष्ट्र परिवर्तनका लागि यो ऐतिहासिक अवसर अर्को 50 वर्ष आउनेवाला छैन। त्यसकारण यसपटक तपाईँले पार्टी जुनसुकै भए पनि राष्ट्रको पक्षमा मत परिवर्तन गर्नुपर्नेछ। फागुन 21 गतेको चुनावमा दुई छापै घन्टी छाप, भ्रष्टाचारी पत्ता साफ। जय घन्टी, जय घन्टी। तर यहाँ न धानको उद्धार भयो न सुन्तलाको उद्धार भयो। खेती गर्नेहरू खेती छोडेर परदेशतिर पलायन हुन थाले। आखिर किन भयो यस्तो स्थिति? यो स्थितिको सृजना भयो कसले गर्दा? अघि भर्खर तारा चिन्हको एउटा माइकिङले अलिकति हामीलाई डिस्टर्ब गर्दै गर्दा मैले सम्झिरहेको थिएँ, माओवादी जनयुद्धमा जाने बेलामा उनीहरूका मागहरूमध्ये एउटा माग थियो, किसानहरूले सही समयमा मल पाउनुपर्छ। पञ्चायतको बेलामा किसानले मल नपाएको आन्दोलन गर्थे। गणतन्त्रमा पनि हामीले मलै नपाएको आन्दोलन गरिरहनु परेको छ भनेपछि तपाईँको र मेरो जिन्दगीमा के बदलियो? यो तपाईँलाई मेरो प्रश्न हो। आखिर किन भयो यस्तो स्थिति सृजना? हुन त यहाँ अरू पार्टीका कुरा नगर भन्नुहुन्छ डाक्टर साहबले। डाक्टर साहब पो विद्वान हुनुहुन्छ त, म त्यति ज्ञानी कहाँ छु र? भएको कुरा बोल्न नपाउनलाई यो के राणा शासन हो र? लोकतन्त्र हो यो। किन बदलेन किसानहरूको स्थिति यो देशमा? किन बदलेन भने यो देशमा सुन्तला र मुन्तलाको फरक नचिन्नेहरू कृषि मन्त्री भए, बासमती र मनसुलीको फरक नछुट्याउने कृषि मन्त्री भए। कहिलेकाहीँ हामी जान्नेलाई छान्ने भन्दा मान्छेले सोध्नुहुन्छ के भनेको यो जान्नेलाई छान्ने भनेर। अनि कानुनको धारा र पानीको धारा नचिन्ने कानुन मन्त्री हुन्छन् यो देशमा। कहिलेकाहीँ हामी गुनासो गर्छौँ हामी, नेताले गर्दै गरेन गर्दै गरेन भन्छ, अनि गर्ने के हो थाहै छैन त गर्छ के त अनि। त्यसकारणले यो क्षेत्रबाट, स्याङ्जा क्षेत्र नम्बर 1 बाट हामीले डाक्टर धनञ्जय रेग्मी जस्तो योग्य उम्मेद्वार, नेपालको पर्यटन क्षेत्रमा अतुलनीय योगदान गरिसकेको, कोरोनाको त्यस्तो विकट परिस्थितिमा पनि नेपालको पर्यटनलाई मर्न नदिएर, यति एयरलाइन्सको त्यत्रो दुर्घटना पोखरामा हुँदाखेरि पनि नेपालको पर्यटनलाई मर्न नदिएर दुनियाँभरका टुर अपरेटरहरूलाई नेपाल भिजिट गराउने प्याकेजहरू ल्याएर नेपालको पर्यटनलाई जीवित राखेको।
त्यस्तो व्यक्तिलाई हामीले यहाँको उम्मेदवारको रूपमा तपाईँको अगाडि प्रस्तुत गरेका छौँ। मैले अघि पनि अर्को ठाउँमा प्रश्न गरेँ, यहाँ पनि प्रश्न गर्छु, यदि डाक्टर धनञ्जय रेग्मी जस्तो योग्य उम्मेदवारलाई तपाईँले अनुमोदन गर्नु भएन भने यो देशमा कुनै पढे लेखेको युवा, कुनै विद्वान मान्छे, विदेशमा देशमा सबै दुनियाँ अध्ययन गरेको त्यस्तो विज्ञ मान्छे, यस्तो मान्छेलाई, यस्तो उम्मेदवारलाई यदि तपाईँले अनुमोदन गर्नु भएन भने यो देशमा युवा भोलि किन फर्किने? किन फर्किने? विदेशमा ज्ञान प्राप्त गरेर यो देशमा किन फर्किने?